लैङ्गिक विभेद अन्त्य तथा महिला हिंसा विरुद्ध आवाज उठाउँदै तिलोत्तमा नगरपालिका पुरुष सञ्जालले मणिग्राम चोकमा धरना कार्यक्रम सम्पन्न गरेको छ। केही दिन अघि सिमरामा बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाको विरोध गर्दै दोषीलाई कडा कानूनी कारबाहीको मागसहित सञ्जालले ब्यानर र पम्पलेट बोकेर धरना दिएको हो। धरनामा सहभागीले महिला तथा बालबालिकामाथि हुने हिंसा र यौनजन्य अपराधको अन्त्यका लागि प्रभावकारी कानूनी कार्यान्वयनसँगै सामाजिक जागरण आवश्यक रहेको बताएका थिए। उनीहरूले लैङ्गिक विभेद अन्त्य गर्न राज्यका निकाय, समुदाय र युवाहरूको सक्रिय भूमिका आवश्यक रहेकोमा जोड दिएका हुन्। पुरुष सञ्जालका अध्यक्ष जीवन पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्य रवि सेन्चुरी, पुरुष सञ्जालका सदस्यहरू तथा विभिन्न क्षेत्रका युवाको सहभागिता थियो। धरना मार्फत सहभागीहरूले लैङ्गिक विभेदको अन्त्य, महिला हिंसा विरुद्ध प्रभावकारी अभियान सञ्चालन तथा यस्ता जघन्य अपराधमा संलग्न दोषीलाई कानून बमोजिम कडा कारबाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्।